गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने छ।
प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ। सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन।
आज संसद नचल्यो भने 15 गते पनि के चल्ला र भन्ने खालको हुन्छ नि त। 15 गते बजेट भाषण नआउने बित्तिकै संविधानमै आपत्ति आउँछ, संविधानै सङ्कटमा पर्छ।
होइन,
त्यो गरौँ। माननीय सदस्यहरू, अब यो बैठक आजै आधी घण्टाको लागि स्थगन हुन्छ।
अनि
केपी ओलीलाई हेलिकप्टर चढेर भगाउँछु भनेपछि केपी ओलीको पनि पारो चाहिँ अलिक बढे जस्तो छ त।
त्यही त मैले त्यो त भनिहालेँ नि त, उसलाई
अनि जेठ 15 गते काठमाडौँ कब्जा गर्नु भनिदिइसके।
त्यो त भने तपाईँले हेर्नु भने त्यो पनि बोल्नु हुँदैन त्यो शब्द भनेर नेताहरूले भने म त भन्छु उनले चाहिँ यही कारणले उनलाई राजीनामा दिनुपर्ने बाध्य हुन्छ उनले।
कसले? केपी ओलीले?
हो, प्रधानमन्त्रीको हैसियतले यस्तो अराजक संयुक्त राष्ट्रसङ्घ के हेरेर बसिरहेछ, विश्वको मानव अधिकार नम्स के हेरेर बसिरहेछ?
15 गते त अब के गणतन्त्रको अन्तिम दिन होइन त?
गणतन्त्र त केपी ओलीले भनेकै छैनन्। केपी ओलीले गणतन्त्र मास्नु किन उसले अहिलेसम्म गणतन्त्र भन्ने शब्द प्रयोग गरेका छैनन्, लोकतन्त्र मात्रै भनेका छन्।
लोकतन्त्र मात्रै भनेका छन् होइन, पटक पटक।
त्यसो भएपछि केपी ओली आफै 47 सालको संविधानमै जान चाहन्छन्। केही न केही त हुन्छ होइन, केही न केही त घटना हुन्छ हेर्नुहोस्, किनभने हुन्छ, किन गणतन्त्र त धेरै दिन रहँदैन, त्यो लोकतन्त्रमा झर्छ। हेर्नुहोस्, प्रचण्ड इरा समाप्त भएको दिन बल्ल गणतन्त्र सकिन्छ। जुन दिनसम्म प्रचण्ड इरा कायम रहन्छ तबसम्म गणतन्त्र यहाँ कसैले हल्लाउन सक्दैन। तर केपी ओलीलाई गणतन्त्र मन परेको छैन भन्ने कुरा संसदमा उसले बोलेको धेरै हेरिसके, जसले लोकतन्त्रभन्दा माथि चढेर बोल्दै बोल्दैन।
के हो, राजालाई फसाउने नियत थाहा पाएर चाहिँ राजा उता हिँडे भन्छ नि, के हो?
होला पनि राजाले त सूचना पाइरहेको हुन्छन्। झापाबाट के खबर आयो भनेदेखि नि, घटना आउनुभन्दा अगाडि नै चेत्ने भगवान् हुन्छन्, घटना भइसकेपछि चेत्ने मान्छे राजा हो, घटना भइसकेपछि नचेत्ने मान्छे त्यो के भनेदेखि पशु बराबर हो।
15 गते त तपाईँको मैले सुनेको बिहारबाट पनि मान्छेहरू आउँदैछन् रे, फेरि कता भारतीय सेना पनि आउँदैछन् कि के भन्दैछन् नि, के हो तपाईँले?
त्यो मान्छेले भने 2000 सेना आउने एउटा लेख्यो होइन, होइन बिहारबाट त मान्छे यहाँ प्रत्येक दिन आउँछन् मान्छे।
बिहारबाट मान्छे आउनु त सामान्य हो नि, यहाँ त
आरके यादव लेखेको किताबमा सन् 2015लाई 2025 बनाउनु चाहिँ प्रुफ मिस्टेक होइन रहेछ, होइन रहेछ भन्ने कुरा देखियो नि त अहिले।
ए प्रिन्ट मिस्टेक होइन रहेछ, किन भन्नुहोस् त?
अब यसो त यताउता गरेपछि 25को कति महिना बाँकी छ भने त केही न केही उनीहरूले गर्छन्। नेपाल भुटानी मोडलमा जानलाई कसैले रोक्दैन। रञ्जित रेलीले लेखेको किताब
ढिला भइसक्यो भनेर।
ढिला भइसक्यो भनेको 15लाई 25 बनाएको, अब यहाँनिर श्याम शरण आएर कानाखुसी गरेको ज्ञानेन्द्रसँग, राजा ज्ञानेन्द्रसँग।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुन्छ डाक्टर साहब? भयङ्कर हुने भयो नि त जेठ 15 गते, हेर्नु न। अब अस्ति डाक्टर जगमान गुरुङले राजा ल्याउँछु राजा ल्याउँछु भन्थे, नारायणहिटीभित्र छिराएर देखाइहाले, उनले आफ्नो वचन पुरा गरे होइन। अब के भने राप्रपा ऊ भक्तपुरतिर पनि आज हाम्रो गाउँघरतिर पनि गएको रहेछ होइन, अब यता कोटेश्वरतिर पनि होइन, धादिङतिर कता कता सबतिर गाउँ घर घरमा छिरिरहेको छ। हिजो जसरी कम्युनिस्टहरू छिर्थे नि अहिले त्यसै गरी छिरिरहेको छ भनेपछि 15 गते त अब के गणतन्त्रको अन्तिम दिन होइन त?
होइन, गणतन्त्र त केपी ओलीले भनेकै छैनन्। केपी ओलीले गणतन्त्र मास्नु किन उसले अहिलेसम्म गणतन्त्र भन्ने शब्द प्रयोग गरेका छैनन्, लोकतन्त्र मात्रै भनेका छन्।
लोकतन्त्र मात्रै भनेका छन् होइन, पटक पटक।
त्यसो भएपछि केपी ओली आफै 47 सालको संविधानमै जान चाहन्छन्। गणतन्त्र नभएपछि किन जाने? प्रचण्डले के भने यो गणतन्त्र ल्याउन आधा सहयोग हामीलाई राजा ज्ञानेन्द्रले गरेका छन् भने एकपल्ट। भोलि पर्सि हामीले पढाउनु पऱ्यो भने यो गणतन्त्र मासिनुमा आधा सहयोग तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि हो भनेर पढाउनै पर्ने हुन्छ हामीले।
बाँचिएला र त्यति बेलासम्म
होइन, गणतन्त्र मासिनुमा तपाईँले हेर्नुभयो भने एउटा, किन गणतन्त्र त धेरै दिन रहँदैन, त्यो लोकतन्त्रमा झर्छ। हेर्नुहोस्,
कति दिन अब रहन्छ
त्यो जुन दिन केपी के अरे प्रचण्ड इरा समाप्त हुन्छ त्यही दिन गणतन्त्र पनि समाप्त हुन्छ।
लोकतन्त्र भन्दो रहेछ। प्रचण्डलाई सिद्ध्याएपछि गणतन्त्र समाप्त।
होइन, इरा भनेको मैले त इरा भने तपाईँ त्यसलाई अलिकति भाषा भेग तरिकाले बुझ्नु न, आफ्नो आफ्नो तरिकाले बोल्न सोच्नु दिनु न मान्छेहरूलाई, जेल पनि पर्न सक्छन् नि त। प्रचण्ड इरा समाप्त भएको दिन बल्ल गणतन्त्र सकिन्छ। जुन दिनसम्म प्रचण्ड इरा कायम रहन्छ तबसम्म गणतन्त्र यहाँ कसैले हल्लाउनु सक्दैन। तर केपी ओलीलाई गणतन्त्र मन परेको छैन भन्ने कुरा संसदमा उसले बोलेको धेरै हेरिसकेँ। जसले लोकतन्त्रभन्दा माथि चढेर बोल्दै बोल्दैन उनले। कहिले भन्नुहोस् गणतन्त्रको प्रशंसा गरेर सुन्नुभएको छ?
बिचरा। अनि लिङ्गदेनलाई हिजो के भन्छ हाम्रो एकजना पत्रकार किशोर श्रेष्ठले राखी पारे, तपाईँ आमाको कसम खाएर भन्नुहोस् त 84मा अब केपी ओलीसँग म चुनावी गठबन्धन गर्दिनँ, तालमेल गर्दिनँ भनेर आमा कसम खानुहोस् त भनेको 84 कुरा अहिले यहाँ गर्ने हो भनेर भन्ने भनेपछि अझै पनि बिचरा ओली बाको माया त रहेछ।
त्यो
हेर्नुहोस्,
चुनाव जित्नु पर् के हो के हो देखेर भनेर हो नि त्यो त होइन। तपाईँ राजेन्द्र लिङ्गदेनलाई राजेन्द्र लिङ्गदेन भन्ने
लाज लाग्दैन है कस्तो बिचरा। म त के भन्छ अब लिङ्गदेन र ओलीको वार हुने होला, किनभने अस्ति हेलिकप्टर चढ्न हामी दिन्छौँ भनिसकेपछि, धुलो पिठो बनाउँछौँ भनिसकेपछि, अब जुझ्न तयार हौ 15 गते आऊ भनेर ओलीले बोलाइसके पछाडि अब यिनीहरूको चाहिँ वारका पार होला भन्ने सोचेको त अझै पनि उनलाई त मोह रहेछ। हेर्नुहोस्,
त्यो त तपाईँले केपी ओली र प्रचण्ड कति एकअर्कालाई गाली गराएको गर्छन्, तर उनीहरू मिलेको देख्नुभएको छैन अस्ति नै सरकार बनाउँदाखेरि फेरि मिले त बालकोटमा गएर। त्यो त गाली राजनीतिमा यस्तै हुन्छ, उनीहरूको जनतालाई बेकुफ बनाउने हो क्या, सर्वसाधारण जनतालाई। अब त्यहाँ केपी ओली आफैले त्यहाँ आन्दोलन जाने होइनन्
त्यो बेवकुफ बनाउने मध्येको एउटा पात्र चाहिँ लिङ्गदेन पनि हुन् भनेर बुझ्नु पर्यो हामीले।
हो नि त। अब चोरायो चोरायो भन्छन्, तर उनकै पार्टीभित्र चोरहरू चाहिँ छन्।
चोर छन् तिनको पार्टीमा,
ल अनि भारतको 2.5 करोड लिएर भारतीय नेपाली नागरिकता दिने मान्छेलाई अहिले नसोने बनाएर हिँडेको छ त। भारतीय व्यापारीलाई 2.5 करोड लिएर नेपाली नागरिकता दिने सर्प, नेपालको सर्पको सबै छालाहरूको व्यापार गर्न, के सर्पको व्यापार गर्नलाई दिने व्यक्ति भन्ने राष्ट्रघाती व्यक्ति
भारतीय मान्छे हुन्थे त्यो जसलाई नागरिकता दिन लाग्यो
हो त। अनि के त भारतीय नागरिकता त यता नागरिकता दिएर गरेको नि
है। नागरिकता त पाएनन् उनी, मरे रे, नागरिकता पाएनन् भने होइन, पैसा चाहिँ उनले लिए, नागरिकता पाएनन्।
होइन। उसले उसको आफ्नो नामबाट लिनु पर्यो, अरूलाई दियो होला नि छोराछोरी।
अनि सरकारलाई कर तिरेर पो छाला तस्करी गर्न दिएको रहेछ, सर्पको छाला तस्करी गर्न।
तस्करी भन्ने चाहिँ कर हुन्छ, कति कुरा छ सर। तस्करी भन्ने बित्तिकै कर कसरी आयो?
खै यो देश अचम्मै लाग्यो कि मलाई चाहिँ होइन।
शब्द तस्करी अनि कर तिरेर भन्ने, कर तिरेपछि के को तस्करी हुन्छ?
अनि राजेन्द्र लिङ्गदेनले चाहिँ जनताको छोराछोरीलाई, जनतालाई चाहिँ सपरिवार आउनुहोस् है भन्दै आन्दोलनमा बोलाउँदै हिँडेका छन्। उनका सन्तान चाहिँ आन्दोलनमा आउलान् कि नआउलान् है?
चिन्नुहुन्छ तपाईँले? खोइ के थियो आएको होला नि कहीँ गएर
उनको एउटा छोरी त अमेरिकामा छिन् होइन, अब अस्तिको त फोटो पनि हालिरहेको थियो ग्रेजुएसनको होइन। अब अरू चाहिँ आउलान् कि नआउलान् सन्तान?
होइन। अब त्यो त उनीहरूले
सबै नेताले आफ्नो सन्तान सपरिवार, मेरो परिवार यो यो हो, आज हामी आन्दोलनमा जानेछौँ भनेपछि अनि बल्ल अरू जनताको सन्तान जान्छ क्या।
यसो हो क्या, तपाईँले यसो हो त्यो उनीहरूले भन्ने कुरालाई राजनीतिमा के हुन्छ, एउटै घरको मान्छे तीन पार्टीमा पनि हुन्छन्,
त्यो उनीहरूकै घरको मान्छे है
हुन्छ अनि जसको पनि हुन्छ नि तपाईँले। त्यसो भएपछि के भने कुनै व्यक्तिलाई आफ्नो छोराछोरी ल्याएन भन्ने कुराले त उसलाई हामीले गिज्याउनु हुँदैन।
भनेपछि जनतालाई भेडा बनाउने मात्रै हो
जनताले होइन, जनतालाई आह्वान गरेको भेडा बन्नु भनेको त उनीहरूले आह्वान गरेको आए आउँछन्, नआए आउँदैनन्। थाहा छ झापामा के भने थाहा छ?
जनता। त्यसो भए जनता आफै भेडा बनाए।
झापाबाट के खबर आयो भनेदेखि नि कसैले भने 5000 मान्छे ल्याउँदैछन् राजनीतिले भने होइन। अनि कसैले के खबर गरेछन् भनेदेखि त्यो 14 गते राति गाडी आउन दिँदैन, 15 गते गाडी आउन दिँदैन, सरकारले रोकिदिन्छ। त्यसैले आफ्नो आफ्नो किसिमले आफ्नो खर्च गरेर आउन सक्नुहुन्छ आउनुहोस्, नआए नआउनुहोस्, तर हामी आउने व्यवस्था चाहिँ गर्न सक्दैनौँ भनेर चितवनमा भन्दैछन् चितवनको मान्छेहरूलाई।
15 गतेलाई
यहाँ आउनु पर्दाखेरि आफ्नो आफ्नो खर्च गरेर आउने भन्दैछन्।
अनि खर्च त गर्नुपर्ने होइन भने
त्यही त अब त्यो त त्यही भएर त भन्छ खर्च गर्नुपर्छ भनेर हिँडेको होला नि राजा उतातिर झापातिर
होइन, के हो राजालाई फसाउने नियत थाहा पाएर चाहिँ राजा उता हिँडे भन्छ नि, के हो?
होला पनि। राजाले त सूचना पाइरहेको हुन्छन्। अब राजा यहीँ हुनुभयो भने लन्च खाएको छ, सबै कुरा आउट गरिदिए तिनीहरूले। अस्ति त मलाई एउटा आपत्ति के भनेदेखि मैले हिजो पनि कुरा
त्यो लन्च खाएको कुरा आउट चाहिँ किन गरे होला? कि मिडियाले गएर त त्यहाँ देखा होइन होला?
त्यही त लन्च खाएको मात्रै आउट गरेन क्या, यति निर्दयी रहेछ नि त 6 जना योभन्दा अगाडि लन्च खान जानेहरू, निर्मल निवासमा लन्च खानेहरू चाहिँ तिनीहरूले त्यहाँ भित्र भएको वार्ता सेतोपाटीकै कुन उसमा चाहिँ के अरे यसो भन्नु उसो भन्नुभयो भनेर हजुरले दुर्गा प्रसादलाई भेटेकै हो त भनेर सोध्नुभयो राजनीतिज्ञले, होइन मेरो कुनै कर्मचारीसँग भेट्यो होला नि, मैले भेटेको छैन भन्नुभयो भने त्यो समेत वार्ता त्यहाँ छापिदिएको छ, त्यो उसमा पत्रिकामा निकालिदिएको छ। राजाले त्यसो भने त्यो आउट गर्ने त नियोजित ढङ्गले प्लानिङ होइन त त्यो राजनीतिज्ञको। अनि यस्ता फटाएको मान्छेसँग पक्षमा लागेर मान्छे हुन्छ।
भनेपछि लिङ्गदेनहरू राजा चाहँदैनन्, केपी ओलीसँग गठबन्धनै चाहन्छन् होइन?
मैले बारम्बार के भने उनीहरूको पम्पलेट हेरेर हिन्दू राष्ट्र भनेर लेखेको छ। हिन्दू राष्ट्र भन्ने बित्तिकै राजा विहीन हुन्छ।
त्यो हिन्दू अधिराज्य लेख्नुपर्छ भन्ने थाहा छ अहिले के गरेछ तपाईँले?
होइन, राज संस्था र हिन्दू राष्ट्र,
त्यो पम्पलेट हेर्नु न, सुन्नु न, मसँग अहिले दुईवटा पम्पलेट थियो मोबाइलमा थियो है, एउटाले चाहिँ हिन्दू राष्ट्र भनेर लेखेको पम्पलेट बाँडिरहेछ, अर्कोले चाहिँ हिन्दू अधिराज्य लेखेको पम्पलेट बाँडिरहेको छ क्या त्यहाँनिर। पम्पलेट बाँड्ने पनि दुईवटा ग्रुप भएको छ त्यहाँनिर। अब
राज संस्था सहितको हिन्दू राष्ट्र भनिरहेछन् नि त। तर बिचरा तिनले है अमित ढकाल दाजुसँग इन्टरभ्यू दिँदाखेरि त चिया पनि गर्न सकेनन्।
होइन, त्यो पनि त
तर्कमा चाहिँ होइन, त्यो किन चाहिने हो त राज संस्था, राज संस्थाको के हो त होइन, ऊहरू हिजो यस्तो थियो यस्तो थियो भनेको त्यो उनी पनि त्यही सामाजिक सञ्जालवाला रहेछ क्या। पहिला यिनीहरू पटक पटक आफै निवेदन हाल्न गएको होइन, राजालाई कु गर्ने यिनीहरूले लगाए भन्ने पो के भन्छ गर्दै थिए होइन।
सुरुमा त हो नि त। यसो तपाईँले हेर्नुभयो भने राजाले टिके सभापति बनाएकै हो नि उसलाई त, राजनीतिक जिल्ला सभापति थियो नि त।
कसलाई त्यो त पछिको कुरा भयो नि।
राजाले टिके सभापति कहिले बनायो? राजा आफू सक्रिय भएपछि बनाएको नि त, के पछिको कुरा भन्नु छ।
अँ
अब तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भनेदेखि राजेन्द्र लिङ्गदेनलाई र कमल थापालाई पत्याउनु भनेको यसमा एउटा तपाईँलाई बताइदिनु भन्नु त राजालाई तितो होला,
अँ अँ
घटना आउनुभन्दा अगाडि नै चेत्ने भगवान् हुन्छन्
अँ
होइन?
पटक पटक पनि नचेत्ने चाहिँ राजा ज्ञानेन्द्र हुन्छन्।
होइन, त्यो सुन्नु न, घटना हुनुभन्दा अगाडि नै चेतिने मान्छे त्यो भगवानै हो। घटना भइसकेपछि चेत्ने मान्छे राजा हो। घटना भइसकेपछि नचेत्ने मान्छे त्यो के भनेदेखि पशु बराबर हो। राजेन्द्र लिङ्गदेन र कमल थापाले घटना त गराइसकेको छन् नि। गिरिजाबाबुले 500 जति जुलुस निकाल्नुहोस् 9 बजीतिर, हामी त्यो यही जेठ 15 गते जुलुस, त्यही जेठ 15 गते रातिको कुरा त थियो नि त, थाहा छ तपाईँलाई?
अँ
त्यही जुलुस निकाल्नु, त्यही आजै हो जुलुस निकाल्नु भने 15 गते गिरिजाबाबु त्यतिखेर 500को मात्रै जुलुस निकालिदिनुहोस् अनि सेना परिचालन गरिदिन्छौँ हामी, त्यस पछाडि अब यो बाहिर अलि हुटिङ भयो, आज नगरौँ, म टाइम सारिदिन्छु भनेर गिरिजाबाबुले राजासँग सल्लाह गरेको थियो यो राजा सार्ने कुरामा है।
कसले गिर्जा बाबुले? अँ अँ
राजाले ओके म के कमल थापालाई लाउँछु भनेर कमल थापाले म 9 बजीतिर म तयार मान्छे तयार राख्छु भनेर बसेका थिए होइन।
अँ
अब 8:45 बजीतिर अब निकाल्नु पर्ने भयो भनेर फोन गरेको, मोबाइल अफ गरेर बसेको यो कमल थापा भन्ने मान्छे। उसले मोबाइल अफ नगरेर 500को बदलामा 1000 निकालिदिएको भए राष्ट्र त्यतिखेर जान्थेन त्यो दिन, हेर्नुहोस् है। अब यसले त के देखियो भनेदेखि मिलिभगत भने भारतले जे भन्यो, रले जे भन्यो त्यो कुरा उसले कार्यान्वयन गर्दै राजा ज्ञानेन्द्रको कुरा कार्यान्वयन गरेनन्। अब अहिले आएर त्यसैलाई फेरि अगाडि बढाएर हिँडेका छन् भनेपछि के हो त? तिनवटा कुरामा तपाईँलाई मैले भनेँ नि, अब मैले भनिरहनु पर्ने यसको अर्थ यो फेरि मैले लेखेको होइन, फेरि एउटा कफन भन्ने संस्था छ जो राजा ल्याउँछु भनेर लागेको छ।
कफन रे
तपाईँ गुगलमा सर्च गरेर निकाल्नुहोस्,
अनि नाम चाहिँ किन फेरि विदेशी राखेको त कफन?
के यसरी क्या कफन भन्छ नि, KFN छ क्या त्यसको है।
ए ए ए अँ
अब तपाईँले त्यो कफन भन्ने संस्थाले राजाको सबै कामको समर्थन गर्छ, तर उसले हृदयेन्द्र राजा बनाउनुपर्छ भन्छ
त्यो त प्रज्वल शमशेर नै एकपटक लागेको थियो रहेछ होइन, त्यही मिसनमा।
होइन। अब को कता लाग्यो थाहा छैन। 47 सालको संविधान बिउताउनुपर्छ भन्ने हो। अब प्रज्वल शमशेरले एकपल्ट कसलाई हो के अरे त्यो महेन्द्रको छाला खाना छोडिदिएको मैले भनेर भने इन्टरभ्यू दिए, के अरे मलाई भनेको थियो, म भागेँ त्यहाँबाट भनेर एउटाले इन्टरभ्यू दिँदै थिएँ होइन।
अँ दिएको थिएँ त्यही त, तर तिनी अलि ऊ रहेछन्, अलि रक्सी बेसी खाने कि के रहेछन् होइन, काभ्रेतिरको एक दिन भेट्न अँ
शब्द बढाएर भने उसले के के गरे अब थाहा छैन। तर यहाँ त्यही भएर म तपाईँलाई के भन्छु, जब ऐनले कानुनले संविधानले कार्यान्वयन गरेर थिति बसाल्न सक्दैन अनि मान्छे हे भगवान् भनेर सम्झिन्छ, त्यही भएर अब गड रिभोल्युसन हुन्छ भनेर मैले तपाईँलाई भनिदिएकै हो। हेर्नुहोस् त, गड रिभोल्युसन गर्ने बेला आयो नि त, हिजो प्रचण्डले भनेको के अरे केपी ओलीले अराजक बोल्यो भनेर त आइसक्यो त अहिले।
कसले भन्यो?
धेरैले भन्दैछन् नि, कसैले भनेन मै भनिदिन्छु नि त।
अनि अब के अरे यो गणतन्त्रकै त्यो तलब भत्ता खाने होइन, आजकल जसलाई चाहिँ काटो भन्दो रहेछन् त्यो खाने, अनि यिनीहरू चाहिँ हेलिकप्टरमा सिटिङ प्राइम मिनिस्टरलाई भगाउँछु भन्ने, अनि उनले अराजक बोल्दैनन् त
उनको पनि म त्यतिखेर भने त, तिम्रो भनाइमै भ्रष्टाचार छ भनिदिएँ मैले त।
कसको?
राजेन्द्र लिङ्गदेनको भनाइ त्यो भनाइमै भ्रष्टाचार छ।
त्यही त। अनि ओलीलाई चाहिँ भाग्न दिन्छु कि अरूलाई चाहिँ भाग्न दिँदैन भने फेरि कस्तो अचम्म होइन?
यिनीहरू सबै ओलीकै पाल्तुहरू रहेछन् भन्ने कुरा बुझ्यो कि
ओली चाहिँ के हुनु भने तपाईँ
होइन? त्यो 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 तपाईँको किशोर श्रेष्ठले भन्दाखेरि ओलीसँग त के हामी कुनै पनि गणतन्त्रवादीसँग चुनावी तालमेल गर्दैनौँ भनेर छाती खोलेर भन्न सके त? अनि यस्ता स्याल भुइँयाहरू स्यालहरूको पछाडि लाएर नि जनता कहिले जनताले दुःख पाउने मात्रै।
त्यही त तपाईँले स्याल मात्रै भन्नुभयो तपाईँले,
स्याल प्रवृत्ति भयो नि
त्यो स्याल प्रवृत्ति त भिन्नै छँदैछ उसँग गर्ने, तर राजालाई धोका दिएका यी नटवरलाल प्रवृत्ति भयो चाहिँ।
बिचरा केपी ओलीले अब त्यही यिनीहरूले राजाले धोका दिए।
राजालाई अर्कोले पहिलो अर्कोसँग राजा पहिलो जालान् भन्ने डरले उसले आफैसँग हामी नै हजुरको भनेर नजिक पारे।
एजेन्डा जोगाउने मात्रै रहेछ यिनीहरूको उद्देश्य भनेको एजेन्डा जोगाउने मात्रै रहेछ, आन्दोलन सान्दोलन गर्ने पनि होइन।
ओ
यिनीहरूले स्याल भुइँया गरे जस्तो ठुलो आन्दोलन पनि हुनेवाला चाहिँ देखिएन।
यो मैले गरेको देखेँ भने त्यही भएर मैले भने त मलाई एकजना सोधेँ जेठ 15 गते के हुन्छ भनेर होइन। मैले अहिलेसम्म देखेको जेठ 15 भनेको 55वटा देखिसकेँ। म 55 वर्षको भयो नि त। एउटा जेठ 15 गते चाहिँ राजा हटाएको थाहा छ, राति गएर हटायो नि त उसमा संसद बैठक बसेर। अब यो जेठ 15 गते के हुन्छ भन्दाखेरि केही न केही त हुन्छ होइन, केही न केही त घटना हुन्छ हेर्नुहोस्, किनभने हुन्छ, तर सत्तै परिवर्तन गर्ने चाहिँ जेठ 15 गते घटना हुँदैन, सत्तै परिवर्तन गर्ने गरी हुँदैन जेठ 15 गते। त्यसको रियाक्सनले फेरि पछि पछि होला।
जेठ 15 गते बजेट भाषण हुन्छ, दुई चारतिर गोली चल्ला, दुई चारजना घाइते होला, दुई चारजनाले ज्यान गुमाउला, त्यति रहेछ।
सुन्नुहोस्, यो आन्दोलनकारीले बुद्धि नपुर्याएको मात्रै। नेपालको संविधानमा जेठ 15 गते नै बजेट भाषण गर्नुपर्छ भनेको छ, तोकेकै छ। 15 गते चाहिँ कुनै पनि हालतमा संसदभित्र छिर्न नदिने गरी अर्थमन्त्रीलाई त्यस्तो आन्दोलन यहाँ गरिदियो भने
ब्रिफकेस फुटाएन एकचोटि?
पहिले कुदाकुद लिएर गयो होइन। मैले भनेको जान पस्नु नदिने आन्दोलन गर्नेहरूले घेर्ने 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 खोसेर हिँडेका, त्यो त थाहा छ भने उसले लिएर कुदेका फुटाएनन्, उसले उता कुदेर लिएर कुद्दै गइहाल्यो माथि चढ्यो, उसले चढ्न दिनु खोजेको थिएनन्।
त्यो फुटाउनु चाहिँ को त्यो जनार्दन शर्मै को थियो कि त्यसमा? ए
अब भित्र त सक्दैनन् हेर्नुहोस्, 14 जना र कति त्यो छन् तिनीहरू सक्दैनन्, तर बाहिर
होइन, भित्र तपाईँको अहिले रासोपासँग मिलेर रासोपाले पनि त तपाईँको संसद चलाउन नदिने भनिरहेछ, गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चलाउन नदिने भनेको छ। अनि तिनीहरूसँग मोर्चाबन्दी गरेर भित्र पनि त यसो
त्यो आज अनि अहिले अब राष्ट्रिय अहिले 10:30 बजे राप्रपाको पनि संसदीय दलको बैठक, त्यो तिनीहरू पनि त्यो कुरा त्यो जे राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ त्यही गर्छन्। माओवादीले पनि त्यसमा सहयोग गरिदियो भने आजको संसद नचल्यो भने 15 गते पनि के चल्ला र भन्ने खालको हुन्छ नि त। 15 गते बजेट भाषण नआउने बित्तिकै संविधानमै आपत्ति आउँछ, संविधानै सङ्कटमा पर्छ।
होइन, उसले त्यहाँ नैतिक समर्थन छ भनिरहने, कार्यकर्ता पठाउने, अनि राप्रपा चाहिँ त्यसको दोषी नहुने भने सर। बिचरा दुर्गा दाजुलाई मात्रै लगेर मुर्गा बनाउनु पाइन्छ
त्यही त त्यो चाहिँ यसो हो, त्यो उनीहरूले मुर्गा बनाउँछन् भनेको दुर्गाजीलाई पहिले पनि थाहा थियो, किन दुर्गाजीले मसँग पनि कुराकानी हुन्थ्यो कहिलेकाहीँ।
हो र?
राप्रपाले हो त, अनि उहाँले यो राजालाई भेट्न जानुभन्दा अगाडि राजासँग भेट भयो भन्ने कुरा त मलाई थाहा छैन होइन। मैले हिजो पनि एउटा कुरा गरेँ, यो कुरा हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। किनभनेदेखि राप्रपाले त छोडो छोडो होइन उसलाई भन्नु न, उसलाई चाहिँ माइनस गर्ने खोज्यो, उसलाई उसको साथ छोडो छोडो, ऊ अगाडि बढ्छ, उसलाई विजय मिश्रले जङ्गबहादुर यही बन्छ भनिदिनु थाल्यो।
के राप्रपाले कहाँ छोड्नु नि, त्यत्रो गएको होइन, साथै दिया हो नि राप्रपाका।
होइन अहिले भनेको पछि तपाईँलाई भनेको हो, पछि तर ऊ चाहिँ राजाको नजिक हुन आँट्यो भनेर त्यसलाई फाल्न खोजेको। केपी ओलीलाई के भनिरहेछन् भनेदेखि राजेन्द्र लिङ्देनले म राजाको वरिपरि बस्छु, अरूलाई म यहाँ आउनै दिँदिनँ, तपाईँको विरुद्धलाई म आउनै दिँदिनँ क्या, त्यही भएर म आन्दोलन गर्नु परेन, म नेतृत्व गर्ने हो, तपाईँ हामी मिलिमिली खाउँ न, काले काले मिलेर खाउँ भाले भन्ने स्टाइलले उसले त्यहाँ फकाएको होलान्, जसले गर्दाखेरि सल्लाहमा
फकाएको तर केपी ओली फके जस्तो लागेन नि त। केपी ओलीलाई हेलिकप्टर चढेर भगाउँछु भनेपछि केपी ओलीको पनि पारो चाहिँ अलिक बढे जस्तो छ त।
अनि त्यही त मैले त्यो त भनिहालेँ नि त, उसलाई
अनि जेठ 15 गते काठमाडौँ कब्जा गर्नु भनिदिइसके।
त्यो त भने तपाईँले हेर्नु भने त्यो पनि बोल्नु हुँदैन त्यो शब्द भनेर नेताहरूले भने म त भन्छु उनले चाहिँ यही कारणले उनलाई राजीनामा दिनुपर्ने बाध्य हुन्छ उनले।
कसले? केपी ओलीले?
हो, ट्रम्पलाई उजुरिहाल्नु, ट्रम्पको मेलमा
के कारण? नेपालमा अब त्यत्रो भिजिट भिसा प्रकरणमा राजीनामा दिन बाध्य भएर न अब त्यो के
होइन, त्यो त बचायो नि देख्यौँ नि तपाईँले।
त्यहाँनिर बचाइहाल्छ नि।
यसरी प्रधानमन्त्रीको हैसियतले यस्तो अराजक संयुक्त राष्ट्रसङ्घ के हेरेर बसिरहेछ, विश्वको मानव अधिकार नम्स के हेरेर बसिरहेछ, यो आन्दोलनकारीले त्यसलाई चाहिँ के अरे
17,000 मार्दा संयुक्त राष्ट्रसङ्घ के हेरेर बसे यहाँ?
त्यतिखेर त्यो उसलाई त बोलाइएन, बोलाउनु पऱ्यो नि त,
17,000 मार्दा राज्य पक्षले 12,000 मार्दाखेरि राष्ट्रसङ्घ के हेरेर बस्यो?
होइन मागेन नि त त्यतिखेर उनीहरूले, उसले पनि दुइटै पक्ष कुनै त्यतिखेर माओवादीले पछि मागे।
कसले माग्ने? अहिले पनि त कसले माग्यो त?
त्यो अब अहिले माग्ने बेला छ नि त, माग्न सक्छ नि त, एउटा नजिर बनिसक्छ। आएका छन् उनीहरू, संयुक्त राष्ट्रसङ्घ पहिले पनि आएका थिए, अनमिन आएको थियो, के आएको थियो। त्यस्तो गरेर अहिले पनि अब यो घटनामा प्रधानमन्त्री केपी ओलीले रिसको आवेगमा भनेको अथवा मैले राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढाएर भगाउँछु भन्ने खालको कुराको जवाफ दिएको यो भन्ने खालको गर्छन् भन्ने दुईटाको जुङ्गाको लडाइँ हो भने ठिकै छ, तर एउटा प्रधानमन्त्रीको हैसियतले बोलेको भने यो गलत बोले। यो चाहिँ यो बोलेको मात्रै होइन, बोलेर महिषासुरले त गरेर पनि देखाएको थियो है। त्यो बोलेको त बोल्यो, अहिले अब 15 गते आउनु बाँकी छ, तर बोले अनुसार उनले गरे भने चाहिँ त्यो त महिषासुर प्रवृत्ति हुन्छ फेरि।
तर भगाउलान् जस्तो लाग्यो त केपी ओलीलाई त। हेर्नु त हिजो के अरे युवासँग राप्रपा भन्ने कार्यक्रम थियो, आम्मा हजारौँ युवाहरू त एकसाथ, युवै त्यत्रो छन् भनेपछि अब बुढाहरूको त आफ्नो छँदैछ फेरि होइन। 15 गते त तपाईँको मैले सुनेको बिहारबाट पनि मान्छेहरू आउँदैछन् त्यो तराईमा त तपाईँको 1.5 महिनादेखिको त्यो भिडियो फुटेज तपाईँले देखिहाल्नुभयो त्यहाँ होइन, त्यहाँ ट्रेनिङ दिँदै गरेको के के को विषयमा आन्दोलनको एजेन्डा के के हो, हामीले त्यहाँ गएर के नारा लगाउने भनेर पुरै त्यहाँ पहिलेदेखि प्रशिक्षण छ। बिहारबाट पनि आउँदैछन् रे होइन। अनि कता फेरि कता भारतीय सेना पनि आउँदैछन् कि के भन्दैछन् नि, के हो तपाईँले सुन्नु,
त्यो त गलत हो। त्यही त मान्छेले भने 2000 सेना आउने एउटा लेख्यो, फेसबुकमा लेखेको छ अरे के आचार्य भन्ने मान्छेले भनेर, राजावादी मान्छेहरू फेरि भनेर हिजो कुरा मैले भने उसलाई भने तपाईँ त्यो फेसबुकको भोक्समा नलाग्नुहोस्।
कसले लेखायो?
अब आज देखिहाल्नु 22जना मान्छे नेपाली के अरे भारतीय सेना सगरमाथा चढेको सफल आरोहण भएको बिहान बिहानै त्यही कतातिर लेखेको थियो होला, चस्मा राम्रोसँग लगाउनु भएन होला, त्यो 20-22लाई 2000 भनेर सम्झिनु होला। त्यो त उनीहरू आफ्नो अर्को मिसनले आएको अस्ति नै के अरे भन्थ्यो नि एकपल्ट,
नागार्जुनमा भारतीय सेना आयो भनेको भरे पन्जाबको प्रहरी रहेछ होइन,
त्यही त। अनि पाकिस्तानको सेना यहाँ आयो भने त्यो पनि के कामले आएको थाहा छैन होइन यस्तो।
पाकिस्तानको युनिभर्सिटीको चाहिँ विद्यार्थीहरू रहेछन्।
त्यही त हेर्नु छ नि। अब यस्तो भएपछि के हुन्छ भने यो चाहिँ अलिक कुरोटीहरू धेरै भयो क्या, यो कुरोटीहरू पछि लाग्नु भएन होइन।
होइन, तर बिहारबाट मान्छे आउनु त सामान्य हो नि, यहाँ त
बिहारबाट त मान्छे यहाँ प्रत्येक दिन आउँछन् मान्छे
होइन प्रत्येक आन्दोलनमा आउँछ भन्न दिन त दिनमा त यहीँ बसिरहेछन्।
होइन, त्यही त। अनिखेर तपाईँले भन्नुभयो भने त्यो त्यसरी आउँछन् भन्ने कुरा होइन। तराईतिर चाहिँ बरु के हो, तर तपाईँले चाहिँ मैले चाहिँ के भने त्यसको चाहिँ अर्थ राखेँ क्या अहिले मैले, मिस्टेक प्रुफ मिस्टेक भएको होइन रहेछ भनेर। आरके यादव लेखेको किताबमा सन् 2015लाई 2025 बनाउनु चाहिँ प्रुफ मिस्टेक होइन रहेछ
ए प्रिन्ट मिस्टेक होइन रहेछ, किन भन्नुहोस् त?
भन्ने कुरा देखियो नि त अहिले। अब यसो त यताउता गरेपछि 25को कति महिना बाँकी छ भन्नुहोस् त?
धेरै बाँकी छैन अब,
मे, अहिले मे हो त,
जनवरी फेब्रुअरी मे, अहिले जुन
जुन जुलाई अगस्त सेप्टेम्बर, मेमै छ त्यही त, मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भने छ महिना 6-7 महिना बाँकी रहेछ।
होइन, जुन सुरु भएको छैन के अरे, मे नै छ 27।
केही न केही उनीहरूले गर्छन्। तर मैले के देखेँ भनेदेखि नेपाल भुटानी मोडलमा जानलाई कसैले रोक्दैन।
किन
रञ्जित रेलीले लेखेको किताब
ढिला भइसक्यो भनेर?
ढिला भइसक्यो भनेको 15लाई 25 बनाएको, अब यहाँनिर श्याम शरण आएर कानाखुसी गरेको ज्ञानेन्द्रसँग, राजा ज्ञानेन्द्रसँग।
श्याम शरणले कहाँ गरे हो र? श्याम शरणसँग भेट भएको छ र?
अनि अस्ति आएर कोसँग भेटेको त्यहाँनिर त सोल्टी होटलमा?
त्यो त एबी माथुरसँग, एबी माथुर।
होइन, श्याम शरण नै आएछन् यहाँनिर।
श्याम शरण आएको छन्, तर श्याम शरणको भेट भएको छ कि छैन यसको चाहिँ आधिकारिकता म लिन्न है, मैले त थाहा छैन, सुनेको छैन।
त्यही त होइन, श्याम शरण नै आएर उ गरिसकेपछि र एउटा
श्याम शरण पनि होइन त भुटानीकरण गर्नु ढिला भयो भने।
सुन, श्याम शरण त होइन, श्याम शरण त राजालाई त्यो उसँग आएको मान्छे क्या, करण सिंहसँग आएको मान्छे। करण सिंहसँग आउँदाखेरि म श्याम शरण कर्मचारी तँसँग भेट्दिनँ, तपाईँ त रिलेसनमा तपाईँ आउनुहोस्, तपाईँसँग भेट्छु मात्रै भनेर उसलाई बोलाएपछि श्याम शरण चाहिँ त्यहाँ गएको क्या, आर्मीको हेडक्वार्टर।
ए
त्यतिखेर प्यारजङ थापा प्रधान
त्यही त, फेरि प्यारजङ थापा अनि के अरे प्रज्वल शमशेर जबरा सबै यहीँ छन् फेरि होइन।
होइन, प्यारजङ थापा त अहिले यहाँ हुनुहुन्न, अमेरिकातिर कता हुनुहुन्छ,
कहाँ हुनु, अस्ति इन्टरभ्यू त्यत्रो आएको छ अनि
उस्तो त प्रज्वल शमशेरको आएको।
प्यारजङ थापाको पनि आएको छ, हेर्नु भएको छ नि तपाईँले?
प्यारजङ चाहिँ मैले हेर्ने रहेछु अहिले
ल त्यही यो टेलिभिजनमा प्यारजङ थापाको पनि छ भने
भनेपछि, तर उहाँहरूको अलिकति पोलिसी फरक छ।
कसरी फरक छ?
प्यारजङ थापाले शाही नेपाली सेनालाई नेपाली सेना बनाउनको लागि यसरी भनेपछि यसरी गरेको भनेर कसैले त्यहाँनिर एउटा रिपोर्ट बनाएको छ क्या। त्यो हेर्नु भने प्यारजङ थापा र त्यो उसको अलिक फरक छ, के अरे प्रज्वल शमशेरको लाइन फरक छ, दुइटाको फरक फरक लाइन हो।
कसरी छ? अनि प्यारजङ थापा पनि त त्यही होइन प्रधान सेनापति हुन् जसले राजालाई राजाको राजगद्दी जोगाइदिन सकेनन्।
तर तपाईँले होइन त अहिले चाहिँ प्यारजङ थापा हिजो आज छैन नै, मैले भनिदिएको, काठमाडौँ छैनन्।
कहाँ?
भर्खर त्यो इन्टरभ्यू दिने बित्तिकै गयो होला नि, इन्टरभ्यू एक हप्ता अगाडि लिएको थियो होला के हो। तर हिजोको म रिपोर्ट भन्छु, हिजो होइन अस्तिको 2 दिन भयो, हामीले उहाँलाई चिफ गेस्ट बनाउनु नि त एउटा कार्यक्रम भनेको थियौँ, उहाँ चाहिँ अहिले बाहिर जानुभएको छ भनेर भने, विदेश जानुभएको छ भनेर।
त्यो कसले भनिदिने होला नि
होइन, त्यो त तपाईँले उहाँकै कमिटीको मान्छेले भनेको मलाई। त्यसो भएपछि तपाईँले त्यो होइन,
होइन, तर बिचरा दुर्गा दाजु मुर्गा भए
मुर्गा हुँदैनन्, मुर्गा
भयो त। उहाँले भन्नुभयो त राजेन्द्र लिङ्गदेन र केपी ओली मिलेर मलाई फसाए भन्नुभयो। अब त्यहाँ सभा सञ्चालन गर्ने राप्रपाका नेता, राप्रपाका कार्यकर्ता, भाषण गर्ने उनीहरू होइन, यता आएर ढुङ्गामुढा गर्ने उनीहरू, लास्टमा फस्ने चाहिँ दुर्गा दाजु मात्रै भए। कसैले त्यो आन्दोलनको अपनत्व लिएन होइन। त्यो आन्दोलनको को हो आयोजक भनेर आयोजकै भेटिएन रे डाक्टर साहब, थाहा पाउनुभयो?
होइन, आज त तिनवटा ग्रुप थियो, खोज्नु पर्थ्यो। किन सुरुमा गएर 1.5 घन्टा अगाडि, 1.5 घन्टा पछाडि आएको हो नि त। कार्यक्रम तोकेको मितिभन्दा समयभन्दा 1.5 घन्टा पछाडि दुर्गा प्रसाई भक्तपुर त्यहाँ आइपुगेका है। त्योभन्दा अगाडि नै ढुङ्गामुढा गर्ने राजावादीहरू, 24 क्यारेट सुनको राजावादी भन्छन् आफू जसले, उनीहरूले ढुङ्गामुढा गरेर पुलिसलाई उत्तेजित बनाइसकेका थिए।
होइन, त्यो बेलामै ब्यारिकेड तोड्ने, हामी संसद भवनतिर जाने भनेर उनीहरूले पुलिसलाई उत्तेजित बनाइसकेका थिए।
त्यही त जतिखेर दुर्गा प्रसाईको ग्रुप आएकै थिएन, नम्बर 1। त्यस पछाडि दुर्गा प्रसाई स्टेजमा नपुगिकनै कार्यक्रम सुरु गरिसकेको थियो। उद्घोषकले, उद्देशिकाले त्यहाँ अध्यक्षता कसलाई गर्न गर्नला, नवराज सुवेदीलाई। त्यो त छ नि त रेकर्ड त, तपाईँ हेर्नुहोस् त।
ए, त्यसको रेकर्ड छ र?
ल अन्त त्यत्रो भए के भयो त? उसले अध्यक्षता ग्रहण गरिसकेपछि अनि राष्ट्रगान सुरु हुन्छ, राष्ट्रगान सुरु हुन्छ पहिले।
अँ
उसले अध्यक्षता ग्रहण गरे, त्यस पछाडि दुर्गा प्रसाई चाहिँ तर बाटो उता चाहिँ पर हुन्छ नि त, कोटेश्वरबाट टपे, अब आइहाल्छ नि त्यहाँ सुरु गर्दै गरौँ भन्ने भयो।
अँ
त्यस पछाडि त्यो उसले राष्ट्रगान सुरु गर्दाखेरि के भयो, त्यहाँ झ्याप्पसँगले अश्रु ग्यास झऱ्यो।
अँ
अश्रु ग्यास झरेपछि बुढापाकाहरू लथालिङ्ग भयो, यताउता कुदाकुद भयो। रविन्द्र मिश्रले पाखुरा समातेर तानेर निगा तल झारे उसलाई, कसलाई भन्दाखेरि नवराज सुवेदीलाई छेउको रुखको मुनि लगेर राखे। हेर्नुहोस् है, अब फेरि कार्यक्रम भइहाल्छ कि भने ऊ त्यहाँ बसिराखे। तर त्यस पछाडि 1.5 घन्टा पछाडि उनी आएका, त्यो अश्रु ग्यास बिथोलियो भन्ने थाहा पाइसकेपछि दुर्गा प्रसाई स्टेजमा नआइकन आओ आओ भन्न उता लागे, गयो नि त। उता गइसकेपछि प्रहरीले त्यो गाडी रोकेपछि त्यो गाडी उत्री भने उत्री, तर माथि पक्रिने आएको थियो किन उसले ब्यारियर तोडेको थिएन। ब्यारियर भनेको कि निषेध क्षेत्र तोडेको थिएनन्, निषेध त अलिक परै थियो, त्यो त प्रहरीले अगाडि राखेको मात्रै हो। सिडिओले भनेको निषेध क्षेत्र त उसले तोडेको थिएनन्, जसले गर्दा प्रहरीले छोडिदियो। उनी फेरि स्टेजमा आए, स्टेजमा आएर फेरि कार्यक्रम गरौँ, आउँ आउँ कता हुन्छ नवराज दाई बोलाउँ भनेको थिए तिनले, त्यहाँ भनेछन् क्या फेरि त्यो होइन, कता हुन्छ न, किन दुर्गा प्रसाईको कार्यक्रम भएको नवराज दाई खोज्थे उसले, खोज्दै थियो नि, कता हुन्छ नवराज दाई बोलाउँ अब कार्यक्रम सुरु गरौँ भने।
बनाएछन्।
त्यहाँ एउटा युवाले आएर कानमा के भन्यो उसलाई होइन, त्यो कानमा भनेको सुनिएको छैन।
अँ अँ
अनि त्यसो भएपछि मलाई त्यतिखेर तपाईँलाई यहाँनिर मारिदिन सक्छ नि, तपाईँ यहाँबाट भागौँ भन्यो होला नि होइन, त्यो अथवा यहाँ सुरक्षित छैन हामी भन्ने कुनैले सुनायो होला, अथवा त्यो सुनाउने मान्छे सिभिल पुलिस पनि हुनसक्छ क्या, उनीहरूको नजिक भएको सिभिल मान्छेको हुन्छ नि, मान्छेलाई सुरक्षा गरौँ भन्ने हुन्छ नि त, सुरक्षा गर्ने सिआइडी विभिन्न किसिमको हुन्छ नि त। त्यस्ता भन्दा कसैले केही पाएको इन्फर्मेसन अनुसार तपाईँलाई यहाँ सुरक्षित छैन, तपाईँ यहाँबाट गइहाल्नुहोस् त भनेर भने, जसलाई उनले पत्याउँथे दुर्गा प्रसाईले, पत्याउने मान्छेलाई भन्न पठाइन्छ नि त। अनि उसले त्यो भएपछि के निक्लेर गएर कहाँ गयो त भन्दाखेरि सटरभित्र लुके, गोली हानिहाल्छ कि भनेर डरले सटर तान्न लगाए, भित्र बसे, गाडी बगाए,
ए, गोली हान्ने आदेश छ तपाईँलाई भनिदियो कसले?
कसैले भनिदिएपछि त्यहाँ निक्लेका हो नि त। नत्र त्योभन्दा अगाडि त ती गोली हान्ने आदेश छ भने तिनी त्यहाँबाट फर्केर किन स्टेजमा फेरि आउँथे, त्यतिखेरसम्म उसलाई थाहा थिएन।
अँ अँ होइन, तर होइन त्यतिखेरसम्म थाहा छैन होइन, त्यति बेला त माहौल भड्किसक्यो नि सर।
तर त्यहाँ
त्यस पछाडि त त्यहाँ उनी लुकेर बस्नुभन्दा अगाडि त घरमा आगो लगाइसकेको छ नि।
माहौल भड्केको त मलाई चाहिँ मार्छन् भन्ने थाहा छैन नि उसलाई त। सुन्नु न, घरको आगो तपाईँले हामीले घरको आगो लगाउनु गएको छैन नि त, घरको आगो लगाउनु तपाईँको जसले तोडफोड गर्यो त्यो भयो।
सुन्नु त, बुझेँ मैले, तर घरमा आगो लाउनेले पनि यसको दोष दुर्गा प्रसाई भनेको छ, बिचरा सन्तोष भाइलाई लगेर जोडेछन्, हेर्नु सन्तोष राजावादीलाई होइन। अनि धवल शमशेरहरूले पनि लगेर दुर्गा प्रसाईलाई जोडेछन्। अब नवराज सुवेदीहरू होइन, तपाईँको के अरे अर्को रविन्द्र मिश्रहरू सबैले चाहिँ लगेर दुर्गा प्रसाईलाई जोडे क्या। लास्ट टाइममा दुर्गा मात्रै मुर्गा भयो हेर्नुहोस्, अनि त्यो बिचरा सन्तोष भाइ मात्रै फस्यो क्या। अरू राजावादी कसैले पनि अपनत्व लिएन।
होइन, सन्तोष भाइको त आफ्नै ऊ हो वास्तवमा। उनी सुरक्षित ठाउँमा बसेका थिए।
कसरी?
मैले एउटा एसपीसँग कुरा गरिसकेको छु, यसो गफ दिने हो त्यसरी, कसरी फकाएर त ल्याउँछन् थाहा छैन मान्छेलाई, फकाएर उसलाई बाहिर ल्याए सुरक्षा निकायले।
गएर क्या रिपोर्टर्स क्लबमा फेरि उ गर्न थाल्यो नि त।
त्यो त अति गरेको हो नि त्यसले पनि, त्यो त बीपी कोइराला त सुरुको निक्लेर भागेर वहाँनिर विराटनगरबाट जो पनि पसेको थियो पुलिसले पक्रिन्छ भनेर।
होइन, तर दुर्गा प्रसाईले विज्ञप्ति जारी गरेर सिधै के भन्यो भने म पुग्नु अगाडि नै राप्रपाका कार्यकर्ता र नेताहरूले कार्यक्रम सञ्चालन गरेर कार्यक्रममा चाहिँ केही कथित राजावादीहरू भन्ने पूर्व पञ्चहरू राप्रपाका कार्यकर्ताहरूले चाहिँ कार्यक्रम भाँड्नको लागि पहिल्यै तयारी गरिसकेका रहेछन्, यो ओली र लिङ्गदेनको ग्रान्ड डिजाइन हो भनेर उहाँले विज्ञप्ति जारी गर्नुभयो। पढ्नुभयो?
मैले विज्ञप्ति त हेरेँ, त्यही त त्यो विज्ञप्ति हेरिसकेपछि त्यो ओली र उसको भनेर त्यो त्यतिखेर उनले भन्नु पर्थ्यो कि अस्ति जुन थियो नि, अस्ति जुन उहाँले इन्डिया बसेर इन्टरभ्यू दिनुभयो नि, त्यतिखेर यो कुरा उहाँले गर्नु पर्थ्यो।
त्यो कुरा त मैले बुझेँ। ल, दुर्गा प्रसाईले गाडी लिएर गए, त्यहाँ कसैलाई किचेका छैनन् होइन, उनले त्यति बेला रिस देखाए, आक्रोश देखाए, उनलाई अभद्र व्यवहारको मुद्दा चल्ला। रविन्द्र मिश्रहरूलाई जस्तै राज्य विरुद्धको कसुर एकीकृत के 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 चल्ला। अनि रविन्द्र मिश्र र धवल शमशेरलाई चाहिँ ज्यान मुद्दा नचलाउने, अनि दुर्गा प्रसाईलाई चाहिँ ज्यान मुद्दा चलाउने भनेको त दुर्गा प्रसाईलाई मात्रै भित्र केही समयको लागि पूर्वपक्षमा हाल्ने डिजाइन हो नि त सर, होइन?
त्यो त सरकारको आफ्नो सरकारको रणनीति त्यो भयो।
ल हो कि होइन भन्नुहोस् न। जति भूमिका रविन्द्र मिश्र र धवल शमशेरको बेसी छ नि यो घटनामा, त्यो घटना आतङ्कित हुनुमा, त त्यो घटना हिंसात्मक हुनुमा जति भूमिका रविन्द्र मिश्र र तपाईँको उसको छ, के अरे धवल शमशेरको छ, त्यति भूमिका त दुर्गा प्रसाईको देखिँदैन।
त्यो त म तिनटैको भूमिका छैन क्या, तपाईँले तिनटैको भूमिका छैन।
अनि दुइटालाई चाहिँ चयन, राप्रपाका नेतालाई चाहिँ चयन, अनि बिचरा दुर्गा दाजुलाई चाहिँ मुर्गा बनाउनु त
त्यो टाइम हेरेर भिडियो हेरेर हुन्छ उकास्ने को थियो के थियो भनेर होइन। त्यसो भए दुर्गा प्रसाईलाई त त्यही मैले यो उनीहरूले ज्यान केस लगाउनु बित्तिकै त त्यो केस त फितलो भइहाल्यो नि। म के भन्छ, म चाहिँ वकिल भएको है, मलाई लाग्छ यो विज्ञप्ति पनि वकिलहरूको डिजाइनमा आएको है।
किन?
अब म वकिल भएको भए चाहिँ के गर्थेँ भनेदेखि त्यही प्रहरी जसले गोली हानेको नि तिनीहरू नै हत्यारा हुन् भनेर प्रमाणित गरिदिन सक्थेँ म त। एउटा मानिसलाई हुलले आक्रमण गर्न खोजे पो त्यसलाई हान्ने गोली त होइन र भनौँ न। ऊ एक्लै हिँडिरहेको छ, त्यो पनि अगाडि पुलिसतिर आएको छैन।
त्यो न्युज 24 को क्लिप हेरेर के भन्छ डिफाइन नगरौँ, त्यो अब जनतालाई त्यही भ्रम परेको छ।
हो सुन्नु सुन्नु, तपाईँले
तर सुन्नुहोस् न एकछिन, तपाईँ मलाई भन्नुहोस् कार्यक्रम नै एकछिन म सुन्नु न एकछिन, म तपाईँलाई सुन्नु म
जनतालाई भरौँ भरौँ, तपाईँ फेरि तपाईँ यहाँ तपाईँको कुरा फिर्ता रोक्नु, एकैछिन रोक्नु न, मलाई भनिदिनु। तपाईँले न्युज 24 नभन्नु, न्युज 24ले बरु हामीले हेरिसकेपछि उसले कलेक्सन गरेको
होइन, म तपाईँलाई प्रश्न सोध्छु, कार्यक्रम सुरु कति बजे भयो होइन, झडप कति बजे भयो, दुर्गा प्रसाई कति बजे आएर गोली कति बजे चल्यो, यो चारवटाको मलाई टाइम दिनुहोस् त।
होइन त। तपाईँले त्योदेखि मतलब सुन्नु
ल भन्नुहोस् त, टाइम दिनुहोस् त। तपाईँले अघि भनेको इन्टरभ्यू मैले सुनेँ, तर त्यो टाइम कोड दिनुहोस् त मलाई। फर्स्ट गोली कति बजे चल्यो,
है, सुन्नु तपाईँले त्यो फर्स्ट गोली चलाएको भन्दा पनि नि होइन होइन, त्यो मान्छेले जसले घर जलाएको त्यसलाई गोली हानेछ पुलिसले।
त्यो घर कति बजे जल्यो भन्नुहोस् न। त्यो घर जलेपछि गोली चल्यो कि गोली चलेपछि घर जल्यो? अब त्यो घर जलाइसके पछाडि सर के हुन्छ, माहौल के हुन्छ?
जलाएको ठाउँमा किन, जलाएको ठाउँमा गएर गोली किन हानेन त त्यसो भए?
त्यहाँ दमकल जान दिएनन्, देख्नु भएन?
अनि दमकल त्यही गोली हान्दै गयो, दुईवटा पुलिसले टटटट हान्दै गएको जानिदिइहाल्छ नि।
त्यसरी हान्न दिन्छ त, मिल्छ त्यसरी?
किन अनि त्यो छोड भन्दा नछोड, दमकल जाने हान्न मिल्यो नि त। दमकल सुन्नुहोस्, दमकललाई सुन्नु न, दमकल सुन्नु न, एउटा कुरा, दमकललाई तोडफोड गर्दा गोली हानेको भए हामीले के भन्छौँ नि, सुन्नु तपाईँ
यो छ काइते तर्क हो होइन, यस्तो काइते तर्कमा त म त मान्दिनँ होइन। तपाईँ मलाई भन्नुहोस् न त, ल घर कति, सुन्नु, घर कति बजे जल्यो, गोली कति बजे चल्यो क्या, यति मात्रै भन्नुहोस् न।
त्यो होइन, त्यो त म त्यहाँ गएको थिइनँ, तर मैले एउटा होइन, जसलाई गोली सुन्नु, जसलाई गोली लागेको छ त्यो गोली लागेको भिडमा चाहिँ त्यो मान्छे के एक्लै थियो भन्नुहोस् तपाईँ आफै।
हो, अनि थाहा नभएको किन भन्नु त त्यो अर्काले बनाइदिएको उसमा? ठिक छ, मैले भने त्यो प्रहरीको गल्ती हो, त्यसमा राज्यको गल्ती हो त्यो, मैले त्यसलाई फेरि गोली हान्नु मान्छे मार्नु ठिक हो भने होइन क्या। तर आगो पहिला लाग्यो कि गोली पहिला चल्यो भन्ने कुरा तपाईँहरूले चाहिँ क्लियर भनिदिनु पर्छ नि त।
होइन, त्यो त यसो हो, सुन्नुहोस्,
आगो पहिला चल्यो कि गोली पहिला लाग्यो त?
आगो लागेको ठाउँमा गोली चल्यो कि बाहिर चल्यो भन्ने म त हेर्छु।
त्यसरी भयो भन्न मिल्दैन कि सर।
तपाईँले एउटा हेर्नु न,
एउटा व्यक्तिको घर दनदनी जलिरहेछ, अनि त्यस पछाडि प्रहरीले स्थिति कन्ट्रोलमा लिनको लागि दमकल बोलाउँछ, दमकललाई पनि जान दिँदैन।
त्यो विद्यार्थी सुन्नु न, त्यो त अनि उतातिर कोटेश्वरको विद्यार्थीलाई गोली लागेको,
त्यति भइसके पछाडि चाहिँ अनिखेर गोली चल्दैन त? तपाईँ मलाई सामान्य भन्नुहोस् त।
अनि बाटोमा हिँड्ने मान्छे गोली हान्नु, गोली त कहाँ जहाँ हुल्छ त्यहाँ हान्नु पऱ्यो।
बुझेँ, हान्नु त हानै होला नि, अब उता गएर उछिटेर लाग्यो होला नि सर।
त्यसो भने लागेकै हुन्छ भनेर त्यो त हुनै हुँदैन। त्यो हेर्नु, त्यो के हो भने गोली त्यसो ट्रेन मान्छेलाई पठाएको छैन होला
कति कति सर्वसाधारण मरे जनयुद्धमा त्यो गोली उछिटेर?
अब होइन, त्यो त्यही त, त्यो त पुलिसको गलत भन्दै नि त मान्छेले।
जनआन्दोलनमा कति मरे? अनि पुलिसले सधैँ के नापेरै हान्न त सक्दैन नि सर।
तपाईँले 41 सालतिर 42 सालको कुरा तपाईँलाई गरौँ म, धरानमा आन्दोलन हुँदाखेरि गान्धी श्रेष्ठ भन्ने मान्छेको मृत्यु भयो। विद्यार्थी र उसको झडप थियो, मर्ने बेलामा गान्धी श्रेष्ठ भन्ने विद्यार्थी थिएनन्। उनी ब्याङ्कको चेक बजाउनलाई, हेर्नुहोस् है, चेक बजाउन पेटीको बाटो हिँड्दै थिए, अनि त्यही बाटोमा झट फ्याँक्यो होला, के थाहा यहाँ झडप पनि थाहा थियो त ब्याङ्क जता आफ्नो
ए राजाको पाला पनि त्यस्तो भयो है, गोली उछिट्यो।
अनि गोली चाहिँ लागेछ भन्न त्यो
राजाको पाला पनि उछिट्यो, त्यही भएर उछिटिन्छ क्या डाक्टर साहब, यो उछिटिन्छ होइन, यो सामान्य कुरा हो होइन।
त्यही त। सुन्नु न, अनि त्यो अर्को तपाईँलाई घटना सुन्नु न, अर्को सुनाइ सुन्नु न, होइन मोरङमा
तपाईँले भन्नुभएको छ नि त्यो दाजु बहिनी लागेको छ है, उछिटेर चाहिँ पछि आएर लाग्यो भन्नुभएको छ नि होइन।
त्यो बहिनीलाई त फेरि त्यसरी लाग्यो नि त, दाजुलाई पहिले लाग्यो तिघ्रामा, त्यही गोली गएर सटरमा लाग्यो, अनि त्यो फेरि घुमेर आउँदाखेरि बाङ्गेर घुमेर आउँदा फेरि बहिनीको तिघ्रामा लाग्दै त्यो यस्तो बङ्गेको भएकोले त्यो बहिनीको भित्रको हड्डी सबै कचाकुचुक भयो दशा।
अनि होइन, त्यही भएर गोलीको आँखा हुँदैन, हामी यसो जिस्किने कुरा त होइन। तर मैले भन्न खोजेको के भने दुर्गा दाई त मुर्गा बन्यो नि फोकटमा क्या। आखिर घटना होइन, तपाईँको सुरुदेखि घटनालाई अराजक बनाउने भूमिका सुन्नुहोस् न, त्यहाँ उपस्थित व्यक्तिहरूले अझ त्यहाँ कतिपय पक्राउ परेका छैनन् होइन, त्यहाँ उपस्थित व्यक्तिहरूले सुरुदेखि नै घटनालाई अराजक बनाउन खोजेका थिए नि।
होइन ए सुन्नु, अब ए सुन्नु न, केपी ओलीलाई सुन्नु न, सुन्नु, केपी ओलीलाई पञ्चायतले मुर्गा बनाएर 14 वर्ष जेल हालेको हो कि त्यसो भए? उसले हाने गोली हाने त्यहाँ हो त, तपाईँ थाहा छ त,
गोली हो र त्यो चुप्पी पनि हाने होइन नि।
चुप्पी पनि हानेको होइन, त्यहाँ स्पटमै थिएनन् उनी त, स्पटमै
तर यिनीहरू डराउनु त अनिखेरि उनीहरूले त हो ल हामीलाई थुन भन्यो नि त, हुन त भाग्नु त उनी पनि भागेको थिए।
कहाँ थुन भने भागेर कहाँ गएर भेटाएको कुन चाहिँ त्यही पार्टीभित्र मान्छे सुरागी गरेर लिएर गएको। त्यतिखेर थाहा छ, अस्ति मैले एउटा नयाँ कुरा थाहा पाएँ। फेरि
के नयाँ कुरा थाहा पाउनु
नयाँ कुरा के थाहा पाएँ भने त्यो बेलामा जिउँदो शहीद भन्छ नि हामीहरू, त्यो
कसलाई?
प्रजा परिषदको टङ्कप्रसाद आचार्य, उनीसँग राजकुमार पोखरेल सरले इन्टरभ्यू लिनुभएको रहेछ। उहाँले कम्युनिस्ट आन्दोलनमा पिएचडी गर्ने क्रममा होइन, उहाँसँग लिँदा उहाँले के भन्नु, झापा काण्डको बारेमा सोद्धाखेरि उहाँले के भन्नुभएको रहेछ भनेदेखि झापा काण्डमा के मान्छेहरू पक्राउ पर्थे, पक्राउ परेपछि के हुँदो रहेछ भनेदेखि दुई किसिमको कम्युनिस्टहरू हुँदो रहेछन्। एउटा देशबाट आफै भावनाबाट कम्युनिस्ट भएको, एउटा चाहिँ विदेशीले बनाइदिएको कम्युनिस्ट होइन। अब त्यहाँ के हो, विदेशीले बनाइदिएको मान्छे कम्युनिस्ट पक्राउ पऱ्यो भने जुन देशले बनाएको त्यसले यहाँ सरकारलाई प्रेसर दिएर त्यसलाई छुट्याइहाल्छ अरे,
ए
फल्ना फल्ना यसरी छुटेको भने त्यहाँ इक्जाम्पलै छ क्या। त्यसो उनीहरू चाहिँ बाहिरबाट हो कि भनेर शङ्का। तर जो राष्ट्रवादी हो, यहाँ त्यहाँ के गर्थ्यो अरे भनेदेखि नि, जो राष्ट्रवादी हो त्यसलाई चाहिँ पक्रेर थुन्ने, त्यसलाई थुनाउने, अनि त्यसको पद आफू लिएर दलालहरू, विदेशी दलालहरू, विशेष गरेर भारतको दलालहरू कम्युनिस्टहरूमा के हो भने यो चाहिँ भारतले भनेको मान्छे भएन, भारतलाई टेर्दैन यसले भने त्यसलाई थुनाउने, थुन्न नमान्यो भने मारिदिने, अनि त्यो पदमा कसलाई लाने, भारतले भनेको मान्छेलाई त्यहाँ नेतृत्वमा लाने। मदन भण्डारीको पछि पनि त्यही कुरा भएको हो।
सुन्नु न ल,
अब यो कुरा त्यो कुरा सिरियस कुरा गरे नि टङ्कप्रसाद आचार्यले त, हेर्नुहोस् त्यतिखेर।
अनि त्यो कुरा तपाईँले नै भन्नुभएको छ नि, एउटा रोयल कम्युनिस्ट थिए होइन, दरबारिया कम्युनिस्ट थिए, एउटा तपाईँको होइन लोयल कम्युनिस्ट थिए, अर्को चाहिँ विदेशले बनाए।
होइन त म होइन त्यो त मैले यसो भनेको महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट पनि थिए भनेको थिएँ नि त मैले। हो तिनीहरू सबै यसरी बनाएको कम्युनिस्टहरू मात्रै अहिले अगाडि छन् भनेर त म भनिरहेको छु।
त्यही भएर त दरबार भर्सेस दरबार त हो यो अहिले पनि
उनीहरूले बनाएको मान्छे हुन् हो नि।
होइन त, दरबार भर्सेस दरबार त हो। सुन्नु न, मैले भन्नु खोजेको कुरा चाहिँ जस्तो दुर्गा दाजुले जुन आरोप लगाए ओली र लिङ्गदेनको डिजाइनमा मलाई फसाइयो भनेर, र जसरी मुद्दा अभियोजन भयो, मुद्दा अभियोजनको पारा हेर्दाखेरि पनि त्यो चाहिँ देखिन्छ राप्रपालाई चाहिँ बचाइयो अरूलाई फसाइयो भन्ने कुरा होइन त।
त्यो राप्रपाले चाहिँ कस्तो भनेदेखि हुतियारा कुरा गरेर क्या डरायो हो।
ल डाक्टर साहब, अब 15 गते आउनु लागिहाल्यो होइन, 15 गते बेलुका नै भेटघाट गरौँला जस्तो लाग्छ। Thank you very much.
हस्, धन्यवाद।